सोचे झै जिन्दगी रहेनछ भन्ने गीत गायिका मधु क्षेत्री रुदै आइन् टिकटक लाइभमा, भएको के हो त दर्शकवृन्द?
उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू। अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने? म मेरो त सम्बन्ध छैन नि त। ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घर।
चर्चित गायिका मधु क्षेत्रीमाथि ठूलो वज्रपात आइपरेको छ। पहिलो श्रीमानसँग डिभोर्स भएपछि फेरि 2 वर्ष अगाडि मात्रै विवाह गरेर अस्ट्रेलिया पुगेकी मधु रुदै सामाजिक सञ्जालको टिकटक लाइभमा आएकी छिन्। सामाजिक सञ्जाल टिकटक फेसबुकभरि उनको लाइभको भिडियो सार्वजनिक भइरहेको छ। दर्शकवृन्द, पहिलो श्रीमानसँग डिभोर्स भएपछि दोस्रो विवाह गरेर अस्ट्रेलिया पुगेकी गायिका मधु क्षेत्रीको सम्बन्ध फेरि पनि धरापमा परेको छ। उनले फेरि अहिलेको सम्बन्ध पनि तोड्ने सङ्घारमा पुगेकी छिन्। मधुले यति बेला टिकटक फेसबुकबाटै आफ्नो धरापमा परेको वैवाहिक सम्बन्धबारे खुलाएकी छिन्। मधु यति बेला गर्भवती छिन्, तर श्रीमानको टचरले उनलाई बस्नै गाह्रो भएको उनको भनाइरहेको छ। मधुले अस्ट्रेलिया बस्ने प्रेमी सुरेश खड्कासँग 2 वर्ष अगाडि मात्र प्रेम विवाह गरेकी थिइन्। विवाहपछि मधु निकै खुसी देखिन्थिन्। विवाहपछि दिएका अन्तर्वार्ताहरूमा उनको श्रीमानको उनले निकै चर्चा पनि गरेकी थिइन्। विवाहपछि उनले आफ्नो छोरीलाई सँगै अस्ट्रेलिया लगेकी छिन्। उनी आफ्नो साङ्गीतिक करियरलाई बितै मारेर अस्ट्रेलिया पुगेकी हुन्। उनले अन्तर्वार्तामा नै साङ्गीतिकबाट टाढा हुने बताएकी थिइन्। अस्ट्रेलियामा मधुको श्रीमान सुरेश आफ्नो आमा बाबासँग बस्दै आएका थिए। मधुकी छोरीलाई पनि स्वीकार गरेका थिए। सुरेशको पनि पहिलेको श्रीमतीबाट बच्चा छन्, तर उनीहरू सुरेशसँग बस्ने गरेका छैनन्। अस्ट्रेलिया पुगेपछि मधु र मधुकी छोरी दुवैले जागिर गरिरहेका थिए, तर केही समयपछि श्रीमान श्रीमतीको सम्बन्धमा तनाव सुरु भयो। दुवैले एक अर्काप्रति शङ्का गर्न थालेका थिए। आफूसँग विवाह भएपछि पनि श्रीमान अरूसँग नै सम्बन्धमा रहेको मधुको शङ्का थियो भने सुरेश पनि पत्नीप्रति त्यस्तै शङ्का गर्दै आएका थिए। त्यसपछि सम्बन्ध बिग्रिँदै गयो। मधुको छोरी र उनलाई ससुराले पटक पटक दुर्व्यवहार गर्दै आएका थिए। ससुराले उनीहरूलाई पटक पटक दुर्व्यवहार गरेको भनेर सुनाउँदा श्रीमानले तथा नाम भनेर कुटपिट गाली सुरु गरेका थिए। अन्तत मधु श्रीमानसँग बस्नै नसक्ने कुरा टिकटक लाइभबाट गुनासो समेत व्यक्त गरेका छन्। करिब 3 महिना अगाडि मधु छोरीलाई लिएर सुटुक्क कोठाबाट निस्केकी थिइन्। त्यसपछि एउटा रेस्क्यु सेन्टरमा आश्रय लिएर बसेको रहेछन्। श्रीमती घरबाट निस्किएको थाहा पाएपछि सुरेशले खोजीनीति गर्न थालेका थिए। फेला पार्न सफल पनि भएका थिए। मधुलाई रेस्क्यु सेन्टरमा भेटेर माफी माग्न पनि लगाएका थिए। त्यसपछि बुवा आमालाई सँगै नराख्ने शर्तमा मधु घरमा फर्किएकी थिइन्। त्यसपछि सुरेशका आमा बुवा अस्ट्रेलियामै बस्ने अर्को छोरासँग अस्ट्रेलियामै बस्न थालेका थिए। केही दिनसम्म दुवैजनाको सम्बन्ध राम्रै राम्रै चलिरहेको थियो। मधु गर्भवती भएकी थिइन्। मधुका अनुसार उनले बच्चा जन्माउन नचाहे पनि श्रीमानको चाहना अनुरूप एब्रोसन नगराएको बताइएको छ। तर फेरि उनीहरू बीच खटपट सुरु भयो। त्यसबीचमा श्रीमानले कुटपिट समेत गरेको आरोप मधुले लगाएकी छिन्। आफूमाथि कुटपिट गर्ने र घरेलु हिंसा गरेको मधुको आरोप छ। सोचे झै जिन्दगी रहेनछ भन्ने गीत गाएका उनी ठ्याक्कै यो गीत उनको जीवनमा मेल खाएको जस्तो देख्न सकिन्छ।